यहाँ रहेछ किसिमको ओह्राल, निकै धेरै रहेछ कि नि यहाँ। कुहिरोलाई नि हिमाल जस्तो देखिएको छ, यस्तो छ है। त्योहरू टुसा खोज्ने वनमा पुग्नुभन्दा पहिला चाहिँ यो तरिका अहिलेसम्म टुसा यति भाँचिसक्यो। Hello, good morning everyone, welcome back to my YouTube channel. आज पनि धेरै दिन पछाडि एउटा नयाँ भिडियो लिएर आएको छु। यदि तपाईहरुलाई मेरो भिडियो मनपर्छ भने like, comment, share and subscribe गर्न नछुटाउनु होला। र विशेष त आज मेरो भिडियोको बारेमा खासै भनिराख्नुपर्ने आवश्यकता छैन, किनकि तपाईहरुले मेरो भिडियोको थम्बनेल हेरेर नै गेस गरिसक्नु भएको छ मैले के को बारेमा भिडियो बनाउँदैछु भनेर। जाँदा जाँदै let's see आजको भिडियोतर्फ ढिला नगरिकन। सुरुमा घरदेखि निस्किएर जाँदैछौँ। अहिले चाहिँ बिहानको 6:22 गएको अवस्था छ। अब हेरौँ टुसा खोज्ने जङ्गलमा हामी कति बेला पुगिन्छ, टुसा कतिको देखिन्छ, हामी सर तपाईँहरूलाई देखाउनेछौँ है त। अहिले चाहिँ हामी यता माथि लेखतिर जाने, यता मण्डली थानतिर जाने बाटोतिर जाँदैछौँ। यो ठ्याक्कै भन्नुपर्दा चाहिँ यो चौताराभन्दा तल वन पालेको बाटो हो। अलि उकालो उकालो छ, त्यही भएर हिँड्दा नि अलि स्या स्या भइरहेछ। अझ योभन्दा नि उकालो आउन बाँकी छ। अहिले चाहिँ हामी वन पालेको चौतारा काटेर माथि आइसक्यौँ। यहाँबाट चाहिँ टक्क भ्यू देखिन्छ है, हल्का खुइजेरी
बाजु
अनि यता सेलुकी, बाजुङ, तल जरामा पातीचोर, त क्याङ चाहिँ हल्का देखिँदो रहेछ, यता यताको देखिँदो रहेछ।
चित्रे
लेसपार चाहिँ सर्लक्कै छोपिएको देखिन्छ, ढाकिएको छ।
तिला चिसे।
अब यतातिर त त्यही हो राम्जा चित्रेहरू, तिलारहरू। मौसमले चाहिँ आज साथ देला जस्तो छ, तर बिहान मर्ने गरी दिउँसो घाम लाग्ने, बिहान र दिउँसो, बेलुका फेरि जस्तो घाम त्यस्तै पानी आउँछ। त्यही भएर आज चाहिँ पानी नहोस्। अहिले चाहिँ हामी काँक्रा खाने ढुङ्गा तल्लोपट्टिको बाटोतिर उकालोमा जाँदैछौँ। लगभग हामी 1 मिनट पछाडि हामी काँक्रा खाने ढुङ्गामा पुग्छौँ। बल्ल यताबाट चाहिँ क्याङ मस्त देखिने रहेछ। लगभग हामी 1.5 घन्टाको यात्रा पश्चात माथि टिङघारे चौतारामा आइपुग्यौँ। टिङघारे चौतारा यहाँ एउटा पानी खाने धारा छ है साथी। अहिले चाहिँ यता माथिबाट माथि चाखरको मण्डली थानतिर पुगिन्छ भने हामी टुसा खोज्नु चाहिँ यता जानुपर्छ। यता उतातिर ससधाराको पहराहरू यस्तो देखिन्छ।
उता आउनु हेर्नुहोस् त, ससर धाराको छेउछाउ
अब हामी यहाँ पानी खाने, 1-2 मिनट बस्ने, अनि त्यस पछाडि यतातिर जानुपर्छ। यहाँ चाहिँ कुनले गोठ बनाएर बसेको रहेछ। यो आठो आठो पुगाले पोलो।
होला। पञ्चालम।
अनि यतातिर भेडागोठ रुलिरह, अनि यतातिर भेडागोठको गोठ रहेछ माथिल्लो। त्यो गोठ चाहिँ केटाहरू वनतिर ऐरी खेल्न आउनेहरूले, चरा मार्न आउनेहरूले बनाएको गोठ हो। हामी अहिले चाहिँ ढाउढुङ्गा आइपुग्नु लागिएछ। हामी हिँडेको समय चाहिँ 3 घन्टा नि भएको छैन, 6:22 घरबाट निस्किएको। अहिले चाहिँ 9:09 गएको छ। अझै नि 13 मिनट छ 3 घन्टा हुन, तर हामी यत्रो बाटो पार गरिसकेको छौँ। यस्तो छ जङ्गल, बुढी नि मजाले हिँडेछन्। अलि भिडियो खिच्दाखेरि अलि हल्लिएर राम्रो होइन है के
आइयो।
आइपुगेको छैन। ढाउढुङ्गा भन्दा यतिकति यतापट्टि हेर न, यतातिर गुराँसको रुखहरू कस्तो दामी दामी हुन्छ।
फुलेको भए बेलामा आएको भए
आज त आजभोलि कहाँ फुल्ने सिजन हो त नि,
हामी कहाँ आउनु पाएको भयो नि।
फुल्ने बेला हेर गुराँसको रुख यस्तो दामी छ। यतातिर सुटिङ स्पोटको लागि एकदमै बेस्ट ठाउँ भनेर भन्दा फरक पर्दैन है। यतातिर ला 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 हेर्दै सुटिङ गर्ने जस्तो छ अहिले। हामीले ढाउढुङ्गामा बसेर जुगा फाल्दैछौँ। यो नुनको डल्ला हो। यो नुनले चाहिँ एकदम गजाले स्वाद दिन्छ यो जुगालाई। नुन पोका पारेको यो त्यो दामी सिन छ।
जुगा नलाने त त्यहाँ ठ्याक हान्नु
यहाँ आयो अर्को खर्क, यस्तो छ यतातिर पनि टक्क लगाएर। यतातिर झपक्कै फुल फुलेको रहेछ, सेतै के फुल हो यस्तो, तर फुल त फुलेको रहेछ, बास्ना चाहिँ खासै राम्रो नआउने रहेछ यो फुलको। यस्तो छ। यो लौरे देउराली पुग्नु पुग्नु लाग्दाखेरि यहाँ कस्तो हिलो थियो पहिला, अहिले चाहिँ सिँढीको बाटो बनाइदिएर धेरै राम्रो भएको छ। यस्तो बाटो त माथि खानीसम्मै पुगेको छ। यताबाट यो भमरकोटतिरबाट फलाटेतिरबाट आएको रोड के अरे सिँढी बाटो यहाँ जोडेको छ। यो तिन दो बाटो यो माथितिर ढुङ्गाखानीतिर जाने, टुसा भाँच्न जाने, यता तल थलथले।
यता
यो चाहिँ हामी आएको बाटो यहाँ हो। टुसा ढकाए चराउने ठाउँ, च्याउ पाए नि च्याउ चराउने ठाउँ। यो अस्ति नै मैले च्याउ चराइदिएको, यो अस्ति नैको च्याउको चराइयो कि टुसाहरू। यो टुसा चराएर हिजो अस्तितिर चाहिँ नआएको रहेछ मान्छेहरू, नभए यहाँ हरियो टुसाहरू हुन्थ्यो, सबै सुकेको टुसा छ। मैले चाहिँ फुल चराएँ, यहाँ चाहिँ टक्क लाएर फुल यहाँ रात चराइयो, तिमीले पनि चराइदेऊ ल।
मेरो पछाबाट नि है नौरो
ए लौरो चाहिँ लिएर जाने, यहीँ राखे नि हुन्छ, नत्र लगाए नि हुन्छ।
अहिले
यहाँ यस्तो छ,
है अहिले आउँदा है
पानी परेको खण्डमा चाहिँ यतातिर ठाँटीहरू नि बनाइदिएको छ, ठाँटीहरूको व्यवस्था छ, यहाँ मजाले बस्न सकिन्छ।
यतातिर आउँछ
त्यही त नि यताबाट यो फलाटेको भ्यू टावर छ नि, हो त्यतातिरबाट भमरकोटतिरबाट आउने बाटो चाहिँ यहाँ। जे होस् मान्छेहरू पूर्ण गाउँतिरको मान्छेहरू टुसा भाँच्नलाई यो बाटोको प्रयोग गर्छ। हामी चाहिँ यताबाट आइयो, यता माथिबाट यता माथितिर ढुङ्गाखानी जाने बाटो नि यता हो। अनि अलि माथि गएर हामी तेर्सो गइन्छ गरे, यो हो थलथले जाने बाटो, यताबाट थलथले गइन्छ ऊ तलतिर लाग्यो है माथितिर चट्ट लाएर।
ए सानो बाटो जस्तो रहेछ है।
त्यो यो तलको चौबाटो जस्तो, तर ती तिनवटा बाटो छ। बाटो चाहिँ मस्त छ। यतातिर जोसुकैले जस्तोसुकै ठेक्कापट्टा लिए नि यो बाटो चाहिँ बनाइदिने मान्छेहरूलाई चाहिँ विशेष धन्यवाद दिनुपर्छ, किनकि यति घमासान जङ्गलको बिचमा यसरी लगभग के अरे यस्तो चौडा फराकिलो भएको सिँढीको बाटो हिँड्न पाउनु भनेको धेरै ठुलो सौभाग्यको कुरा हो। त्यही भएर आफूले आफूलाई नि एकदम गर्वको महसुस गर्नुपर्छ। कतै ओह्रालो कतै उकालो, यहाँ चाहिँ हामी ओह्रालो हिँड्दैछ। माथिबाट टुसा भाँचेर फर्किँदा चाहिँ सर्लक्कै ओह्रालो हिँड्दै हिँड्दै त हल्लिने कि हातमा समाउँदाखेरि। यतातिर यो बाटो पहिला हामीले सानो छँदाखेरि ढुङ्गा बोक्दाखेरि चाहिँ यो बाटो कस्तो केही थिएन, साँगुरो बाटो थियो। त्यो नि हामी सानो उमेरमा नि आइन्थ्यो।
ठुलो भयो नि हुन्छ। ठुलो भयो नि हुन्छ।
अब यहाँ चाहिँ ढुङ्गानिर ढुङ्गा अड्काउने ठाउँ हो यो। हान न यताबाट अलि उपल्लोपट्टि जाऊ, त्यहाँ अड्काउ के अड्काउनु खोज। यहाँ जसले ढुङ्गा अड्काउँछ त्यो चाहिँ एकदम भाग्यमानी हुन्छ अरे। अड्कायो बुढी चाहिँ भाग्यमानी रहेछन्। अब म मेरो भाग्य कस्तो रहेछ हेरौँ है। ओहो अड्क्यो यार मेरो नि। यस्तो छ है जङ्गल चाहिँ सरर लाएर।
यहाँ छोक्रे।
यस्तो अब चाहिँ एउटा अब चाहिँ हामीले थलथलेलाई तल देखिन्छ है। थलथले सरर लाएर डाँडामा आइपुग्यो हामी। तल हेर थलथले भन्ने थियो।
ओहो, कता कताको डाँडा
यो कता कता हेर।
होइन।
ल यतातिर गुराँसको रुख नि बेलाउतीको रुख जस्तोहरू देखिन्छ। कतिपय नयाँ नयाँ नौलो मान्छेहरू आयो भने झुक्किन नि सक्छ यो गुराँसको रुखलाई बेलाउतीको रुख भनेर। मैले चाहिँ ढकायो यति यसो उद्घाटन गरेको छु, कति टिपिन्छ थाहा छैन। अहिले हामी यतातिर टुसा भाँच्दैछौँ। टुसाको जङ्गल चाहिँ यस्तो यस्तो छ है साथी हो। टुसाको जङ्गल चाहिँ अलि जङ्गलमा आइएको छैन, अलि तल तल। के होला के हो बोक्रा
ए यहाँ देखेँ मैले मसिनो मसिनो।
कहाँ देख्यौ र टुसाको वन निकै धेरै रहेछ कि नि यहाँ टुसा।
हेर त।
एउटै गाँसमा 5 मुठी टिपिन्छ र नि। तल्लोपट्टि खै तिमीले पो तल नि केही पाएको थियौ नि? अहिलेसम्म टुसा यति भाँचिसकेको छौँ, अझै नि भाँच्दैछौँ। अब चाहिँ भोक लाग्यो, बिचैमा बसेर खाजा खानलाई रेडी हुँदैछ। कलाएर यहाँ मकै र चाउचाउ खाने अनि जाने खोज्दै खोज्दै। अनि प्लास्टिकमा मकै अनि अब चाउचाउ मिसाउनु लाग्यो।
मिसाउने र
मिसाउने होइन र? ल यो खाजा चाहिँ आज। अब यता माथि।
खसो।
मैले त ढकायो काँदैछु गरेँ।
हो र।
फाइनल्ली हामी चाहिँ टुसा खोजिसकेर बाटोमा निस्कियो। टुसाको बारी, यो चाहिँ ढकाएको बारी। अनि यता माथि चाहिँ माटे जाने बाटो। अब चाहिँ हामी बाटोमा निस्कियो अरे, यहाँबाट तल गाउँतिर जाने। माटेबाट झर्ने बाटो चाहिँ यस्तो दामी छ है अहिले सिँढी लगाएर।
डल्लो।
माटेबाट देखिने सिनहरू चाहिँ यस्तो खतरा छ है। वाउ, बाटो चाहिँ यो तरिकाले झर्नुपर्छ। तल यस्तो छ। हामी चाहिँ अझै नि झरिँदैछ यो बाटोतिर। यहाँ चाहिँ अर्को नि ठाँटी बनाइदिएको छ, पानी आयो भने यसमा ओत लाग्न सजिलो हुन्छ। पानी आउन लागेको छ, आकाशमा कालो बादलले पुरै घेरिसकेको छ। हामी अझै नि जाँदैछौँ बाटोतिर। अझै नै हामी घर पुग्नको लागि धेरै छ, धेरै टाइम लाग्छ। अब आज हामीले जङ्गलतिर टुसा खोजेको भिडियो, टुसा ढकाए खोजेको भिडियो सुरुदेखि अन्तसम्म हेरिदिनु भयो, त्यसको लागि thank you for watching. See you next video.